हेलो साथीहरू, आज चाहिँ कराही किन बसालिरहनु भएको छ भनेर सोचिरहनु भएको होला। जाडो मौसम छ, जाडो मौसममा झोल मोमो कसरी बनाउने अनि तपाईहरुलाई झोल मोमो कसरी खुवाउने भन्ने कुरा तपाईहरुलाई म देखाउन लागिरहेको छु। अनि तपाईहरुले पनि जाडो मौसममा घरमै झोल मोमो कसरी बनाउने त नि भन्ने कुरो अब यहाँ रेसिपीबाट तपाईहरु हेर्न सक्नुहुन्छ। सर्वप्रथम यहाँ तेल बसालिसकेपछि तेल तात्छ, तेल तातिसकेपछि यहाँ लसुन हाल्ने अनि हल्का खडा मसलाहरू हालिदिने, स्वाद अनुसार तपाईलाई कतिको मनपर्छ। अनि प्याज मजाले रातो हुने गरी परपर परपर भुट्ने। तपाईहरुलाई झोल मोमो बनाउने आइडिया मैले यसो बताउँदैछु, किन भन्दा धेरैजनाले झोल मोमो कसरी बनाउने जाडो महिनाको लागि भनेर सोधिरहनु भएको थियो। अनि आफ्नै तरिकाले आफ्नै रेसिपी सानो म बनाउन खोजिरहेको छु। खासै राम्रो त छैन, तैपनि तपाईहरुलाई यो मेरो रेसिपी हेरेर थोरै जानकारी हुन्छ कि भन्ने कुराले मात्र हो है। अनि घरमै तपाईहरुले पनि झोल मोमो बनाएर खान सक्नुहुन्छ भन्ने मेरो सानो उद्देश्य मात्रै हो। तपाईहरुले हेर्दै जानुहोस्, भिडियो कस्तो लाग्छ, भिडियो मनपर्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। प्याज मजाले भुटिसकेपछि हामीले अब चाहिँ यो भुटिसकेको प्याजमा टमाटर हाल्न लागिरहेका छौँ। अब हामीले चाहिँ यसमा टमाटर हाल्छौँ र फेरि पनि यसलाई मजाले चलाउँदै भुट्नेछौँ। आगो चलाउँदै छोड्दै गर्दै जाने। तपाईँ देख्न सक्नुहुन्छ आगो पनि मजाले बलिरहेको छ। प्याज र टमाटर पनि एक ठाउँमा मिश्रण हुँदैछ। अनि आजसम्म तपाईँले झोल मोमो घरमा बनाएर खानुभएको छ कि छैन, कति ट्राई गर्नुभएको छ कि छैन? यदि ट्राई गर्नुभएको छ भने तपाईँले गरेको र मैले गरेको रेसिपी कतिको मिल्दो र जुल्दो छ। यदि गर्नुभएको छैन भने यसरी तपाईँहरू पनि घरमै झोल मोमो बनाएर खान सक्नुहुन्छ। हेर्नुहोस् त, प्याज र टमाटरलाई मजाले यहाँ चलाउँदै एक ठाउँमा मिश्रण गर्दै रहेका छौँ। अलिकति टमाटर चाहिँ मोटो मोटो भएछ, अलि हतार हतार भएको भएर होला। यसलाई चाहिँ तपाईँहरूले ग्राइन्डर गरेर पनि राख्न सक्नुहुन्छ, किनकि मैले चाहिँ कटिङ गरेरै यसमा हालिरहेको छु। तपाईँहरूले घरमै ग्राइन्डिङ गर्नु सक्नुहुन्छ र यसमा अलिकति बेसार हालेर फेरि चलाउँदै जाने। बेसारले चाहिँ कलर पनि राम्रो दिन्छ, स्वाद पनि एकदम राम्रो दिन्छ। हामीले टिपिकल घरमै बनाउने झोल मोमो बनाउन खोजिरहेका छौँ। अनि यसमा आफैले पिसेको अदुवा, लसुन, हरियो खुर्सानी, जिरा, धनियाँ सब मिश्रण गरेको तपाईँलाई मसला यहाँ हालिदिएको छु। मैले प्रायः जसो आफ्नै लोकल मसला युज गर्ने गरेको छु, बजारिया मसला भन्दा पनि। तपाईँहरूलाई कस्तो मनपर्छ, तपाईँहरू सक्नुहुन्छ भने घरमै सिलौटोमा पिसेर पनि मसला हाल्न सक्नुहुन्छ। अलिकति ग्यासको मात्रा बढी भएको भएर यतातिर डढेको जस्तो अनुभव भयो। र हामीले चाहिँ यहाँ पानी हाल्दैछौँ। यो चाहिँ हामीले अलरेडी सुप बनाएर राखिसकेका थियौँ। अनि यसलाई स्टक पनि भनिन्छ र यसलाई मैले अलरेडी सुप पनि बनाएको थिएँ। अनि तपाईँलाई यो सुप हालेर फेरि मजाले पकाउने, किनभने चिसो पानी हालेको भन्दा यसरी पकाएको राम्रो हुन्छ। स्टक भन्छ, स्टक भनेको तपाईँलाई के भन्ने कुरो पछि अर्को भिडियोमा राखौँला। यो हालिसकेपछि यसले चाहिँ टेस्ट मजाले टेस्ट दिन्छ र तातो पानी हुनाले यो गाजहरू आउने त्यस्तो हुने हुँदैन। तपाईँले तातो पानी तताएर पनि राख्न सक्नुहुन्छ, स्टक बनाउनको व्यवस्था मिल्दैन भने। फेरि यसलाई मजाले उमाल्ने, केही बेर तपाईँको जति उमाल्यो त्यो यसको स्वाद चाहिँ त्यति मिठो हुँदै जान्छ। र यसमा हामीले नुन स्वाद अनुसारै नुन, कसैलाई नुन अलिकति बढी मनपर्छ, कसैलाई अलिकति थोरै मनपर्छ। तपाईँ देख्न सक्नुहुन्छ यो झोल चाहिँ मजाले उम्लिँदैछ। तपाईँहरूले जति झोल उमाल्नुभयो त्यति स्वाद आउँछ। हामीले पनि यसलाई 5 मिनट जति उमालिरहेका छौँ। हामीले यसमा अरू यो खानको लागि लायक बन्दैछ। हामीले चाहिँ यहाँ अघि ल्वाङ सुकुमारीहरू हालेका थियौँ। हेर्नुहोस्, बक बक बल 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 उम्लिँदैछ यो झोल।
यो झोल उम्लिरहेको झोलमा चाहिँ हामीले स्टिम गरेको मोमो है त, किन भन्दाखेरि स्टिम गरेको मोमो हाल्दाखेरि चाहिँ यो मोमो चाहिँ अलरेडी हाफ पाकिसकेको हुन्छ अनि यो झोलमा हाल्दाखेरि फेरि पाक्छ के। यसमा धनियाँ हालेर चलाउँदाखेरि कति बाक्लो भयो देख्न सक्नुहुन्छ, हेर्नुहोस् त।
ल हेर्नुहोस्, मजाले झोल मोमो तयार।
बाक्लो बाक्लो जाडोको लागि झोल मोमो आफै तयारी गरिरहेका छौँ। पानी आइरहेको छ, मेरो त मुखबाट पानी आयो, तपाईँहरूको मुखबाट पानी आयो कि आएन कमेन्ट गर्नुहोला। तपाईँहरू पनि यसरी नै घरमा झोल मोमो बनाउनु भएको छ कि छैन? ल हेर्नुहोस्, मजाले यो सुप उम्लिसकेको छ र यस उम्लिएको सुपमा हामीले फेरि मोमो हाल्दैछौँ। मोमो हालिसकेपछि मोमो पाकेर रेडी भइसक्यो र माथिबाट धनियाँ र हरियो लसुनको पात हालेर हामीले तपाईँहरूलाई खुवाउने तयारी गर्दैछौँ। आशा छ भिडियो तपाईँलाई मन पर्यो होला। यसरी माथिबाट हाल्दाखेरि यसले स्वाद दिन्छ।
ल अब झोल मोमो मैले चाख्दैछ नि, झोल मोमो कस्तो भयो?
ल।
सजाएर पिरो पिरो छ, टक्क टक्क टक्क, टेस्टी टेस्टी टेस्टी।
मिठो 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 भयो।
ए
मिठो छ स्वाद आनी।
स्वाद आइरहेको छ, मिठो मिठो मिठो।
अनि जाडो महिनामा यसरी झोल मोमो खानेहरूको लागि केही भन्न चाहन्छौ? दुई शब्द।
कडेल खाजा घर आएर खानु पऱ्यो।
झोल मोमो।
ब्याडमिन्टन खेल्ने व्यवस्था नि हुन्छ यहाँ। हामी भर्खरसम्म ब्याडमिन्टन खेलेको झोल मोमो बन्ने बेलासम्म ब्याडमिन्टन खेलेर भएपछि सिधै यहाँ आएर झोल मोमो।
झोल मोमोको स्वाद है।
Extraordinary, fantastic, mind blow.
कति।
अन्त के भन्न चाहन्छस्?
मलाई मिठो लाग्यो, तर हिजोको वेदरमा भए झन् मजा आउँथ्यो।
मिठो छ, मिठो भयो।
हो र।
केही छैन, नेक्स्ट टाइम आउनुमा।